प्रभु बैंककी तत्कालीन चिफ बिजनेस अफिसर प्रहरी हिरासतमा, अहिलेका चिफ बिजनेस अफिसरको धनगढी सरुवा। यो सहित साताभरिका चर्चित 24 बैंकिङ न्युज सारांश लिएर बैंकिङ संसार साताभर उपस्थित छ। प्रभु बैंक घोटाला प्रकरणमा पक्राउ परेकी बैंककी तत्कालीन चिफ बिजनेस अफिसर रश्मि पन्त यसअघि पनि अर्को करोडौं घोटाला प्रकरणमा 56 लाख रुपैयाँ धरौटी तिरेर रिहा भएको खुलासा भएको छ। हाल प्रहरी हिरासतमै रहेकी पन्त यसअघि पनि फरार भएर थुनछेक बहसको दिन अदालतमा हाजिर भएको र धरौटीमा रिहा भएको खुलासा भएको हो। प्रभु बैंकका चिफ बिजनेस अफिसर रमेश कुमार श्रेष्ठलाई धनगढी सरुवा गरिएको पाएको छ। बैंकमा डेपुटी सीईओ बन्ने पर्खाइमा रहेका उनलाई बाहिरबाट डेपुटी सीईओ ल्याउन बाधक बन्ने देखेपछि बैंकले उल्टै धनगढी सरुवा गरिदिएको हो। बैंकका उच्च अधिकारी यसरी प्रदेशमा सरुवा भएको यो पछिल्लो दुर्लभ घटना हो। यसअघि एनआइसी एसिया बैंकले पनि डेपुटी सीईओ सुधीर पाण्डेलाई मध्य प्रदेश पठाएपछि उनले बैंकबाटै राजीनामा दिएका थिए। बैंकका केही लिलामी प्रकरणमा मतभेद भएपछि श्रेष्ठलाई सरुवा गरिएको आरोप समेत बैंकमाथि लागेको छ। बैंकले भने यस विषयमा कुनै प्रतिक्रिया नै दिन मानिरहेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न घोटाला प्रकरणमा प्रभु बैंकका उच्च अधिकारीहरूसँग बयान लिएको पाएको छ। विभिन्न घोटाला प्रकरणमा बैंकका अन्य उच्च अधिकारीहरूको बयान लिएको पाएको हो। बैंकमा भएका थुप्रै घोटाला प्रकरणमध्ये एक प्रकरणमा बैंककी तत्कालीन चिफ बिजनेस अफिसर रश्मि पन्त हाल प्रहरी हिरासतमा छिन् भने बैंकका तत्कालीन डेपुटी सीईओ सहितका पूर्व कर्मचारीहरू फरार छन्। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै दायर भएको रिट खारेज भएको छ। गभर्नर अधिकारीको कार्यकाल सकिएपछि अदालतले सो रिट खारेज गरिदिएको हो। उनको योग्यता सीए मात्रै भएको भन्दै गभर्नर हुन अयोग्य दावीसहित खारेज भएको थियो। अधिकारीको कार्यकाल 2081 चैत 23 गते सकिएको थियो। विवादै विवादले घिजोलिएको प्रभु बैंकको फेरि अर्को विवाद सतहमा आएको छ। बैंकका सञ्चालक बिर्खबहादुर बस्नेत गैरकानुनी रूपमा फरक फरक समूहको प्रतिनिधित्व गर्दै लगातार दुई कार्यकाल सञ्चालक बनेको विषय बाहिर आएको हो। नियामक नेपाल राष्ट्र बैंकले एउटै व्यक्तिले फरक समूहको प्रतिनिधित्व गर्दै सञ्चालक बन्न पाउने व्यवस्था गरे पनि बस्नेत सर्वसाधारण शेयरधनी समूहबाट सञ्चालक भई सो कार्यकाल सकिएपछि संस्थापक समूहबाट पुनः सञ्चालक बनेको पाइएको हो। प्रभु बैंककी चिफ बिजनेस अफिसर रश्मि पन्त पक्राउ परेकी छिन्। बैंकिङ कसुर मुद्दामा फरार रहेकी पन्त पक्राउ परेकी हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई काठमाडौँको तिनकुनेबाट पक्राउ गरेको हो। पन्तलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर म्याद थपको प्रक्रिया बढाइने प्रहरीले जनाएको छ। पन्तमाथि बैंकबाट प्रवाह भएको 48 करोड रुपैयाँ कर्जा दुरुपयोग भएको अभियोग लागेको छ। नेपाल राष्ट्र बैंकले 3 विकास बैंकलाई कारवाही गरेको छ। अनिवार्य नगद मौजदात कायम गर्न असफल भएका 3 विकास बैंकलाई राष्ट्र बैंकले कारवाही गरेको हो। कारवाहीमा पर्नेमा सिन्धु विकास बैंक, सप्तकोशी डेभलपमेन्ट बैंक र मितिरी डेभलपमेन्ट बैंक रहेका छन्। यी बैंकहरूले 2082 पुस 13 गतेदेखि फागुन 9 गतेसम्मका अवधिका लागि अनिवार्य नगद मौजदात कायम गर्न नसकेको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ कसुर मुद्दामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। दुईवटा बैंकिङ कसुर मुद्दामा कैद तथा जरिवाना ठहर भई फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सङ्खुवा सभाका दुर्गा बहादुर भण्डारी रहेका छन्। उनी काठमाडौँ जिल्ला अदालत बबरमहलले उनीमाथि 8 दिन कैद र 17 लाख जरिवाना फैसला गरेपछि उनी फरार भएका थिए। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा समिति गठन भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलनरत लघुवित्त पीडितसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा समिति गठन गरेका हुन्। मन्त्री स्तरीय निर्णय आज गर्दै उनले गठन गरेको वार्ता समितिका सदस्यमा कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेल रहेका छन्।
भारतको सरकारी बैंक बैंक अफ बडोदाबाट ग्राहकको 1 टिबी डेटा लिक भएको पाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार बैंकको एक कर्मचारीको इमेल अकाउन्टमा अनधिकृत पहुँच भएपछि बैंकसँग सम्बन्धित करिब 1 टेराबाइट डेटा इन्टरनेट तथा डार्क वेबमा सार्वजनिक भएको हो। यद्यपि बैंक अफ बडोदाले जारी गरेको आधिकारिक वक्तव्यमा बैंकको मुख्य प्रणालीमा ह्याकरको प्रवेश नगरेको स्पष्ट पारेको छ। बैंकका अनुसार घटना एक कर्मचारीको इमेल अकाउन्ट ह्याक भएपछि भएको हो। कृषि विकास बैंकका पूर्व कर्मचारी नरेश कुमार रोका बागमती नदीमा हाम फालेका छन्। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनीका निलम्बित प्रमुख कार्यकारी अधिकृत सीईओ नरेश कुमार रोका बागमती नदीमा हाम फालेका हुन्। प्रहरीका अनुसार शरीरमा बाहिरी चोटपटक नलागेका उनी बोल्न सक्ने अवस्थामा छन्। पेटिएम पेमेन्ट्स बैंक खारेज गर्न दिल्ली उच्च अदालतले आदेश दिएको छ। भारतीय रिजर्भ बैंक आरबीआईका अनुसार दिल्ली उच्च अदालतले पेटिएम पेमेन्ट्स बैंक लिमिटेडलाई खारेज गर्न आदेश दिएको हो। आरबीआईले नियामकीय मापदण्डहरूको निरन्तर उल्लङ्घन गरेको निष्कर्ष निकालेपछि पेटिएम पेमेन्ट्स बैंक लिमिटेड खारेजी प्रक्रियामा पुगेको छ। नारायणी डेभलपमेन्ट बैंकलाई नेपाल राष्ट्र बैंकले कारवाही गरेको छ। राष्ट्र बैंकले नारायणी डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त संस्थाको सूचीबाट हटाउँदा राखिएको शर्त बमोजिम संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई कोषमा आधारित कर्जा सापटी दिएको भन्दै कारवाही गरेको हो। नेपाल राष्ट्र बैंकले गरेको समष्टिगत स्थलगत निरीक्षणका क्रममा सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडका कर्मचारीले ग्राहकको खातामा अनधिकृत पहुँच पुर्याएको तथ्य फेला परेको छ। राष्ट्र बैंकका अनुसार बैंकको 2082 असोज मसान्तको अपरिष्कृत वित्तीय विवरणका आधारमा गरिएको निरीक्षणमा कर्मचारीले ग्राहकको खातामा अनुमति बिना पहुँच गरेको पुष्टि भएको हो। निरीक्षणका क्रममा बैंकको भल्टमा रहेको नगदमा समेत अपचलन भएको तथ्य उजागर भएको छ। अर्थ मन्त्रालयले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओ पदमा खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्तिका लागि आवेदन आह्वान गरेको छ। मन्त्रालयद्वारा गठित सिफारिस समितिले मंगलबार सूचना जारी गर्दै योग्य नेपाली नागरिकहरूबाट 15 दिनभित्र आवेदन माग गरेको हो। सूचना अनुसार इच्छुक उम्मेद्वारले आगामी साउन 26 गतेसम्म कार्यालय समयभित्र अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा सिंहदरबारमा आफ्नो आवेदन दर्ता गराउन सक्नेछन्। सानेमा बैंक लिमिटेडको वितरण योग्य नाफा उल्लेख्य रूपमा बढेको छ। बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार बैंकको वितरण योग्य नाफा 2 अर्ब 83 करोड रुपैयाँ भन्दा बढी पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको वितरण योग्य नाफा 2 अर्ब 10 करोड रुपैयाँ भन्दा बढी थियो। समीक्षा अवधिमा बैंकको वितरण योग्य नाफा 34.66%ले वृद्धि भएको हो। कर्णाली डेभलपमेन्ट बैंकका निक्षेपकर्ताले सङ्घर्ष समिति गठन गर्ने भएका छन्। 3 जिल्लामा फैलिएका बैंकका प्रत्येक 19 शाखा सहित 2 केन्द्रीय सङ्घर्ष समिति गठन गर्ने भएका हुन्। उनीहरूले साउन 5 गते कर्णाली विकास बैंक पीडित सङ्घर्ष समितिको परिकल्पना नै गरिसकेका छन् भने अन्तिम टुङ्गो लगाउन भने बाँकी छ। कर्णाली विकास बैंक पीडित सङ्घर्ष समिति नामक केन्द्रीय समिति हुनेछ भने तल्लो तहका रूपमा 19वटै शाखामा समिति हुनेछन्। नेपाल राष्ट्र बैंकले वालेट खोल्दा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायकको अनुमति प्राप्त संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै राष्ट्रिय परिचय पत्र अनिवार्य समावेश गर्नुपर्ने व्यवस्था थप गरेको हो। अब भुक्तानी सेवा प्रदायकको अनुमति पत्र प्राप्त संस्थाले नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेख अनुसार राष्ट्रिय परिचय पत्रको विवरण समेत यकिन गरी वालेट खोल्ने व्यवस्था मिलाउनु पर्नेछ। नेपाल एसबीआई बैंकको कमर्सियल शाखाका 13 कर्मचारीले शाखा प्रबन्धकबाट मानसिक उत्पीडन, अपमानजनक व्यवहार र राति 11 बजेसम्म जबरजस्ती ओभरटाइम गराइएको आरोप लगाउँदै मानव अधिकार आयोगमा उजुरी दिएका छन्। बैंकको 15 जना वर्तमान तथा पूर्व कर्मचारीहरूले शाखा प्रबन्धकको व्यवहार र कार्यशैली विरुद्ध बैंक कर्मचारी संघमा सामूहिक उजुरी दिएका हुन्। बैंकको लैनचौर स्थित कमर्सियल शाखामा कार्यस्थलको वातावरण, कर्मचारी उत्पीडन र असन्तुलित कार्य बोझलाई लिएर विवाद बाहिर आएको छ।
सरकारले 1 रुपैयाँ दरको सिक्काको नयाँ डिजाइन स्वीकृत गर्दै त्यसमा नेपालको चुचे नक्सासहित आकाश भैरवको चित्र समावेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदबाट स्वीकृत भएको नयाँ डिजाइन कार्यान्वयनका लागि अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङ स्थित घार गुम्बाको तस्बिर समेटिएको डिजाइन स्वीकृतिका लागि मन्त्री परिषद पठाएको थियो। तर मन्त्री परिषदले उक्त प्रस्ताव फिर्ता गर्दै परिमार्जित डिजाइन तयार गर्न निर्देशन दिएपछि नयाँ डिजाइनमा आकाश भैरवको चित्र समावेश गरिएको हो। ग्लोबल आइएमई बैंकले नागरिक एपसँगको सहकारीमा बैंक खाता खोल्न सकिने सुविधा सार्वजनिक गरेको छ। नागरिक एपमा आबद्ध नेपाली नागरिकले राष्ट्रिय परिचय पत्रको आधारमा एप मार्फत बैंकको वेबसाइटमा रहेको क्युआर कोड स्क्यान गरी व्यक्तिगत बचत खाता खोल्न सक्नेछन्। नागरिक एप प्रयोगकर्ताहरूले ग्लोबल आइएमई बैंकमा खाता खोल्नको लागि आवश्यक पर्ने क्युआर कोड उल्लेखित लिङ्कमा क्लिक गरी पाउनेछन्। अब पालो आहा बैंकिङको। कुमारी बैंक लिमिटेड र नेपाल स्थित प्रविधि कम्पनी कुराकानी अनलाइन प्रणालीबीच सम्झौता भएको छ। ग्राहकहरूलाई थप नवीन तथा डिजिटल सेवाहरू उपलब्ध गराउने उद्देश्यले बैंक र नेपाल स्थित प्रविधि कम्पनीबीच सहकारी सम्झौता सम्पन्न भएको हो। उक्त सहकारीसँगै निम्बसका अन्तर्राष्ट्रिय डेटा तथा अन्तर्राष्ट्रिय ड्राइभिङ पर्मिट सम्बन्धी सेवाहरू कुमारी बैंकको मोबाइल बैंक एपमा एकीकृत गरिएको छ। यस सहकारीपछि कुमारी बैंकका ग्राहकहरूले अब मोबाइल बैंकिङ एप मार्फत नै सहज रूपमा अन्तर्राष्ट्रिय डेटा ESIM package खरिद गर्न तथा अन्तर्राष्ट्रिय ड्राइभिङ पर्मिटका लागि आवेदन दिन सक्नेछन्। एनआइसी एसिया बैंकले आफ्नो डिजिटल बैंकिङ सेवा विस्तार गर्ने क्रममा नेपाल पे कार्ड मार्फत हुने भुक्तानी प्राप्ति सेवा सुरु गरेको छ। बैंकले नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL अन्तर्गत सञ्चालनमा रहेको नेपाल पे कार्डबाट भुक्तानी लिन सकिने व्यवस्था सुरु गरेको जनाएको छ। यससँगै बैंकका ग्राहकले नेपाल पे कार्ड मार्फत हुने कारोबारलाई थप सहज रूपमा प्रयोग गर्न सक्ने भएका छन्। घर निर्माण वा घर खरिद गर्ने योजना बनाइरहेका ग्राहकलाई लक्षित गर्दै नबिल बैंकले नबिल हाउसिङ लोन योजना प्रवर्धन गरेको छ। बैंकले आफ्ना ग्राहकलाई आवश्यकता अनुसार लचिलो वित्तीय सुविधा उपलब्ध गराएर घरको सपना साकार बनाउन सहयोग गर्ने जनाएको छ। बैंकका अनुसार नबिल हाउसिङ लोन मार्फत ग्राहकले घर निर्माण, घर खरिद तथा आवास सम्बन्धी अन्य आवश्यकताका लागि कर्जा सुविधा प्राप्त गर्न सक्नेछन्। बैंकिङ संसार साताभर यो सातालाई यति नै। हाम्रा समाचार बुलेटिन सकेसम्म बढीलाई सेयर गर्नुहोला। तर ओटिपी, बैंकको पासवर्ड लगायतका विवरण तपाईका निजी सम्पत्ति हुन्। यसलाई झुकिएर पनि कसैलाई सेयर नगर्नुहोला। नमस्ते।